व्यावहारिक हिसाबमा जानु पर्यो।
भन्ने।
भोलि किराँत याक्थुङ चुम्लुङले पनि कसैको मिच्यो भने पनि म बोल्छु त्यो व्यक्ति। त्यसरी नै किराँत याखाले कसैको मिचेको उहाँले छोड्नु पर्यो। सरोकारवालाहरू बिच बसेर चाहिँ छलफल गरेर टुङ्ग्याउनु पर्छ भन्ने लाग्छ। त्यो टुङ्गिएन भने कौशिला र विष्णु मात्र होइन, अरू घटनाहरू पनि घट्न सक्छ क्या।
के पनि विषयहरू उठिराखेका छन् भने त्यो एउटा चिन्डोले लिम्बुवानको अस्तित्व सकिने हो र भन्ने खालको कुरा पनि छ कि आफ्नै समुदायहरू चाहिँ बाजिएको कारणले गर्दा होइन, कुरा नमिलेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ लिम्बुवान प्रदेश अथवा किराँत प्रदेश हुन सकेन भन्ने खालको कुराहरू पनि आइरहेछ कि के छ, के भन्न चाहनुहुन्छ?
होइन, त्यो चाहिँ फरक कुरा हो। फेरि यो क्षेत्रका समुदायले के कुरा उठाइरहेछन्, के माग गरिरहेछन्, त्यो त सम्बोधन हुनु पर्यो नि। अर्थात् राज्य अर्थात् देश कसको लागि हो त? त्यही जनताको लागि होइन, त्यही समुदायको लागि होइन, होइन त्यो नदी नालाको त होइन नि त। अब यो चुम्लुङ र यायोखा लगायत चार जातीय संस्थाहरूले केही 18 बुँदे एउटा सम्झौता गरेका छन् त्यो पानी ट्याङ्की बनाउने बेलामा होइन, तारा सुब्बाको पालामा मेरो त्यो सम्झौताले चाहिँ केही अस्पष्टताहरू चाहिँ ल्याएको हो होइन। त्यसले गर्दा त्यो इतिहासहरू अध्ययन गरेर हामी बोल्ने हो भने यो विवादहरू हुँदैन क्या। तर इतिहास अध्ययन नगर्ने अनि सुनेको घरमा अरेको घरमा काम गर्दै जाँदाखेरि चाहिँ समस्याहरू आएको।
जेन्टल सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
आरामै हुनुहुन्छ नि?
एकदम ठिक छु म।
अहिले पछिल्लो समयमा यहाँहरू केमा व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ?
अहिले चाहिँ हामी विशेष गरेर उज्यालो नेपाल पार्टीको विभिन्न जिल्लाहरूमा, पालिकाहरूमा, वार्डहरूमा चाहिँ सङ्गठन विस्तारको लागि त्यो तयारीमा हामी जुटिरहेका छौँ, छलफलमा छौँ।
के छ, स्थानीय चुनाव पनि अब नजिकिँदैछ, कस्तो बनिराखेको छ यहाँहरूको सङ्गठन?
स्थानीय चुनाव करिब एक वर्ष छ होइन, हाम्रो पनि अब तयारी हुँदैछ र त्यसकै लागि अब यो फाल्गुन 21मा त हाम्रो तयारी बिना चुनाव लड्यौँ, सङ्गठन थिएन अब होइन, विभिन्न जिल्लामा, वार्डमा र टोलमा केही नै थिएन नि त हाम्रो।
हजुर। हजुर।
एक महिनाको बिचमा हामीले चुनाव लड्यौँ र अब स्थानीय र प्रदेशको चुनावमा चाहिँ राम्रो तयारी गरौँ भनेर एक किसिमको छलफलहरू चलिरहेको छ।
यो कोशी प्रदेशमा यहाँहरू अलिकति सक्रिय हुनुहुन्छ होइन? कोशी प्रदेशको यहाँहरूको के छ, कस्तो छ आकलन?
अब यो चाहिँ ठुलो आन्दोलन चल्यो, तपाईँहरूलाई थाहा छ होइन,
हजुर।
निकै लामो आन्दोलन पनि भयो, अहिले अलिकति सेलिराखेको अवस्था छ। यो आन्दोलन भन्ने चिज चाहिँ के रहेछ भन्दाखेरि त्यो केही समय विश्राम हुन्छ, फेरि उठ्छ होइन। अब यसको लागि बहुमत अर्थात् दुई तिहाई बहुमतलाई नै दुई तिहाई पुर्याउनु पर्ने हुन्छ, त्यसको लागि एक्सर्साइज गर्नुपर्ने हुन्छ। त्यो कोशी नाम त्यतिकै खारेज हुँदैन।
हजुर।
जुन रूपमा हिजो बहुमतलाई पास गर्यो, राजनीतिक रूपमा चाहिँ फेरि पनि त्यो सदनमा दुई तिहाई पुर्याएर पास गर्नुपर्ने हुन्छ। त्यसको लागि दुई तिहाईको तयारी जुट्नुपर्ने हुन्छ, जुटाउनु पर्ने हुन्छ। त्यसको तयारी चाहिँ अब सरोकारवाला जो छ, त्यो बेला हामी 42-43 घटक थियौँ, त्यो घटकहरूको छलफलले एक किसिमको अब आउने स्थानीय चुनाव र आउने यो प्रदेशको चुनावलाई चाहिँ त्यो प्रयोग गर्नुपर्ने हुन्छ।
अब धरानमा चाहिँ विशेष गरेर श्रम संस्कृति पार्टीले चाहिँ आफ्नो प्रत्याशी मेयर, उपमेयर, वडाध्यक्षहरू बारम्बार पब्लिक गरिराख्नु भएको छ। यहाँहरू चुपचाप जस्तो देखिन्छ, कहिलेदेखि सुरु गर्नुहुन्छ यहाँहरूले चाहिँ?
त्यो भन्दा पनि अब हामी चुपचाप भन्दा पनि भित्रभित्र तयारीमै छौँ, छलफलमै छौँ होइन।
हजुर हजुर।
त्यो लोकतान्त्रिक प्रक्रियामा छिरिसकेपछि, लोकतान्त्रिक एउटा देश भइसकेपछि होइन, लोकतान्त्रिक व्यवस्था भइसकेपछि एउटा पार्टीले तयारी गर्न पाउँछ, संसदले तयारी गर्न पाउँछ, मुख्यमन्त्री घोषणा गर्न पाउँछ, मेयर घोषणा गर्न पाउँछ होइन। त्यो लोकतन्त्रमा उहाँहरूलाई त्यो अधिकार पनि छ। सँगै अरू दलहरूले पनि तयारी गर्नुपर्ने हुन्छ, अरूले के गर्दैछ त्यो चाहिँ हामीलाई थाहा भएन होइन। र उज्यालो नेपाल पार्टीको हकमा चाहिँ हामीले पनि वृहत रूपमा, आन्तरिक रूपमा भनौँ न, अहिले हामी बाहिर नआए पनि भित्रभित्र रूपमा चाहिँ हामीले छलफल चलिरहेको
तर अहिले यो सामाजिक सञ्जाल, इन्टरनेटको यो अल्गोरिदमको युग पनि भन्छ होइन?
हो।
अहिले चाहिँ सामाजिक सञ्जालले नै मुख्य भूमिका खेल्छ यो विषयमा चाहिँ, कसले हार्ने कसले जित्ने भन्ने कुरा छ होइन? तपाईँहरूले चाहिँ सामाजिक सञ्जाललाई किन त्यति प्रायोरिटी नदिनु भएको जस्तो देखियो नि?
स्वभावले अहिले हाम्रो सामाजिक सञ्जालमा अलिक कमी चाहिँ छ, कमी छौँ भनौँ न होइन, त्यो स्वीकार्नु पर्छ।
हजुर।
प्रविधिमा अलिक हामी कमी छौँ। हिजो चुनावमा पनि प्रविधिले हामीले प्रयोग गर्न नजान्दा, नसक्दा होइन, नबुझ्दा होइन, लगानी नगर्दा पनि हाम्रो आवाजहरू चाहिँ बुलन्द हुन सकेन होइन।
हजुर।
अब सबैले लागेको थियो अब 18 घन्टा लोड सेडिङ हटाउने कुलमान घिसिङ नै हो, कुलमान घिसिङको टिम राम्रै हो भन्ने पनि नागरिकमा थियो, मतदातामा थियो।
हजुर हजुर।
तर के हो भन्दाखेरि हाम्रो विचारहरू, हाम्रो मुद्दाहरूलाई चाहिँ होइन, हाम्रो एजेन्डाहरूलाई चाहिँ मतदाताको घर घरमा पुग्ने गरी, उहाँहरूकोलाई सुन्ने गरी चाहिँ हामीले बोल्न नसकेको अवस्था हो। त्यसले गर्दाखेरि यो प्रविधिले पनि हामीले प्रयोग गर्नुपर्ने चाहिँ हुन्छ। त्यसको लागि पनि हामी तयारी गर्दैछौँ।
अब आउने प्रदेश र स्थानीयमा चाहिँ व्यापक यसलाई सदुपयोग गर्ने कि के छ यहाँहरूको यो?
होइन, एउटा लोकतान्त्रिक पार्टी भइसकेपछि चुनाव त प्रयोग गर्नै पर्ने हुन्छ होइन, प्रयोग गर्नुपर्ने हुन्छ, चुनावमा भाग लिनुपर्ने हुन्छ। किनभने चुनाव भनेको त एउटा सेवा गर्ने ठाउँ पनि हो नि त होइन, एउटा जनताको अर्थात् नागरिकको सेवा गर्ने एउटा चुनाव हो होइन।
हजुर।
अर्थात् यो देशलाई, अर्थात् यो प्रदेशलाई, यो पालिकालाई, त्यो वार्डलाई कस्तो बनाउने भने त चुनावले निर्धारण गर्ने हो नि त होइन। चुनावबाट आउने नेतृत्वले गर्ने हो नि त, आफ्नो भिजनहरू होइन चाहिँ काम गर्ने ठाउँ हो क्या।
हजुर। हजुर।
त्यो भएको हुनाले त्यसकै लागि त राजनीति गरे होला नि त। त्यो भएको हुनाले पनि हामीले चुनाव लड्नै पर्ने हुन्छ।
अब यो एक नम्बर प्रदेश, यहाँहरूले त कोशी प्रदेश भन्नु त्यति रुचाउनु पनि हुन्न। पहिला यो पहिचानकै आन्दोलनदेखि तपाईँहरू निकै परिचित हुनुहुन्छ होइन? आन्दोलनहरू कोशी नो कोशी प्रदेश भन्ने आन्दोलन पनि यहाँहरूले नै नेतृत्व गर्नुभएको थियो होइन? अब यो यदि उज्यालो नेपाल पार्टीद्वारा चाहिँ एक नम्बर प्रदेशमा चाहिँ निकै राम्रै मत आयो, यहाँहरूको बहुमत अथवा दुई तिहाईकै नजिक पुग्ने सम्भावना के छ? आयो भने चाहिँ तपाईँहरूको के छ एजेन्डा चाहिँ?
होइन, त्यो भयो भने त हामीले के अरे जुन रूपमा यो देश अर्थात् संविधानले नै भनेको छ नि त, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक होइन, बहुधार्मिक मुलुक हो भनेर त संविधानले नै घोषणा गरेको कुरा, संविधानमै लेखेको कुरा हो नि त।
आहा आहा आहा
त्यसो भएको हुनाले यो नेपालको संरचना जस्तो छ होइन, जस्तो समुदाय बस्छन्, जस्तो भूगोल छ होइन, जस्तो समाज छ, त्यो अनुसारको कन्सेप्ट त दिनु पर्यो नि त होइन।
आहा आहा
राज्यको पुनः संरचना गरेर त्यो खालको हामीले छर्लङ्ग रूपमा चाहिँ त्यो खालको काम गर्न सकिएन भने फेरि पनि देशमा चाहिँ द्वन्द्व भइरहेको छ क्या।
आहा
त्यसले गर्दा देशमा द्वन्द्व हटाउने, शान्ति कायम नगरिकन त विकास हुँदैन।
आहा
शान्ति कायम गर्नको लागि पनि जस्तो समाज छ होइन, जस्तो देशको संरचना छ, जस्तो समुदाय बस्छन्, सबैले समेटेर चाहिँ हामीले त्यो प्रदेशको नामहरू राख्नुपर्ने हुन्छ, ती अधिकारहरू दिनुपर्ने हुन्छ। बहुभाषिक मुलुक देश त भन्छौँ हामी, तर सबैको भाषा संस्कृतिलाई चाहिँ राज्यले हेरेको छ कि छैन, लगानी गरेको छ कि छैन, संरक्षण गरेको छ कि छैन, त्यो कुरा त उठ्छ नि त।
आहा
उठिराखेको सवाल पनि त्यही हो नि त।
हो
अब बहुजातीय देश हो भनेको छ, मुलुक हो भनेको छ, भनिसकेपछि त सबै जातिहरूको अर्थात् समुदायहरूको परम्परागत भूमिहरू छ क्या, त्यो भूमिलाई प्रयोग गर्ने अधिकार त उनीहरूले दिनु पर्यो नि त होइन।
हजुर हजुर।
त्यो दिँदैमा के जान्छ र? त्यो त त्यो देशभित्रको भूमि न हो, उनीहरूले देशै लुट्नुपर्छ भन्ने त होइन। अब धर्मनिरपेक्षता भनिसकेपछि सबै धर्महरूलाई मान्ने अधिकार त दिनु पर्यो होला होइन, सबै धर्मको संरक्षण त गर्नु पर्यो होला। राज्य भनेको त सबैको हो नि त होइन, 3 करोड नेपाली जनताको हो होइन, 125 भन्दा धेरै जात जातिको पनि यो देश हो होइन, राज्य हो। अब 125 भन्दा धेरै भाषा संस्कृतिहरूको पनि यो देश हो, राज्य हो।
आहा
त्यो भएको हुनाले सबैको संरक्षण गर्नुपर्ने हुन्छ देशले। त्यो भएको हुनाले अब स्वभावले उज्यालो नेपाल पार्टीले यी आवाजहरू पनि उठाउँछ। किन भन्दाखेरि हामीले सुशासन, समृद्धि, सामाजिक न्यायको कुरा गर्दैछौँ। यो तिनवटा सिद्धान्त। सुशासन भनेको कानुनको शासन, विधिको शासन होइन, त्यो हामीले बुझिहाल्यौँ। समृद्धि नै विकासकै कुरा हो होइन, अब विकास गर्नुपर्छ भन्ने नै हो होइन, भ्रष्टाचार हटाउनुपर्छ भन्ने हो र समृद्धि बनाउनुपर्छ भन्ने हो।
आहा।
सामाजिक न्याय भनेको नै यहाँ पछाडि परेका होइन, थिचोमिचोमा रहेका होइन, आवाजविहीनहरूको आवाज उठाउनु भनेकै सामाजिक न्याय हो नि त। त्यसले गर्दा सामाजिक न्यायको सिद्धान्त बोकिसकिसकेपछि यो कोशी खारेजीको कुराहरू होइन र उठेका आन्दोलनलाई होइन कसरी चाहिँ अब के अरे वार्ता संवाद मार्फत चाहिँ त्यसलाई चाहिँ शान्त बनाउन सकिन्छ, सहमतिमा ल्याउन सकिन्छ, त्यो काम उज्यालो नेपाल पार्टीले गर्छ।
अब यो नामाकरणको विषयमा चाहिँ उज्यालो नेपाल पार्टीले चाहिँ अथवा जेन्टल लावतीले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ के नामाकरण गर्दा चाहिँ ठिक होला त, सबैलाई समेट्ने गरी?
होइन, यो त मैले मात्र भने होइन, यो त सिङ्गो भूगोलले आफै बोलेको कुराहरू, इतिहासले बोलेका कुराहरू हामीले बोल्नु पर्ने नि त। इतिहासले भुल्यौँ भने त हामी सबै भुलिँदै जान्छौँ नि त, होइन? सबैको इतिहास हुन्छ।
भनेपछि कि लिम्बुवान हुनु पर्यो कि खम्बुवान हुनु पर्यो कि किराँत प्रदेश हुनु पर्यो भन्ने खालको कुराहरू धेरै छ कि?
त्यसले गर्दाखेरि होइन, ऐतिहासिक पृष्ठभूमिलाई हेरेर, यहाँको समाज र समुदायले हेरेर होइन, सिङ्गो नेपालको लाइकको चरित्र के अरे ऐना जस्तै छलङ्ग हामीले हेरेर यहाँ पूर्वमा के राख्दाखेरि चाहिँ आन्दोलन हुँदैन त, के माग चाहिँ यहाँको नागरिकले यहाँको जनताले गरिरहेछन् त, के माग गर्दाखेरि चाहिँ यहाँ शहीद भए त, त्यो त स्वाभाविक हामीले बुझिसकेकै छौँ नि त। त्यो भएको हुनाले अहिले जुन किराँत राई यायोखा, किराँत याक्थुङ चुम्लुङ लगायत होइन तपाईँको 43-44 घटकहरूले, त्यहाँ पनि अरू राजनीतिक सङ्गठनहरू छन्, ती सङ्गठनले उठाएका कुराहरू त किराँत लिम्बुवा नै हो, अर्थात् लिम्बुवान किराँतै हो।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो सवालमा त त्यो त दुई मात्रै छैन, त्यो त वैज्ञानिक रूपमै त्यो त एउटा बहस छलफलबाट आएको र यो ऐतिहासिक हिसाबले पनि 1831 भन्दा अगाडि भएको राज्यहरू हो नि त। त्यसले गर्दा त्यो भुल हुँदैन भनेर
अब यसरी चाहिँ यो किराँत, लिम्बुवान, खम्बुवान भन्दै गर्दा चाहिँ जातीय कुरा आयो, यसले चाहिँ जातीय द्वन्द्व ल्याउँछ, त्यसो गर्नु हुँदैन भन्ने खालको कुराहरू सतहमा धेरै आएका थिए पहिले पनि। अब यहाँले अहिले त्यो कुरा उठाउँदा पनि त्यही नै कुराहरू आउने होलान्, कसरी बुझाउनुहुन्छ, के छ तपाईँको
होइन। त्यो जस्तै किराँत लिम्बुवान भनेको त जातीय होइन नि त, यो त होइन, यो त राष्ट्रियताको कुरा हो, राष्ट्र हो।
बुझाइ? त्यो छ नि त सतहमा।
लिम्बुवान भनेको एउटा राष्ट्र हो, किराँत भनेको राष्ट्र हो। राष्ट्र हुनले के चाहिन्छ, राज्य हुनेले के चाहिन्छ, त्यो त परिभाषा गरेका छन्। प्रदेश भनेकै हो एउटा राज्यकै अवधारणा हो नि त। देश, प्रदेश, राज्य त फरक कुराहरू नि त। देश र प्रदेश त फरक कुरा हो होइन, अर्थात् देश र राज्य त फरक कुरा हो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि प्रदेश होस् चाहे राज्य होस्, बन्नको लागि त्यहाँ निश्चित जाति चाहिन्छ, भाषा चाहिन्छ, परम्परागत भूगोल चाहिन्छ होइन, ऐतिहासिक भूगोलहरू चाहिन्छ होइन, त्यहाँ आर्थिक रहनसहनका कुराहरू हुन्छन्। ती सबै चिज बोकेकोले हामी राष्ट्र भन्छौँ, राज्य भन्छौँ भने त्यो कुराहरू त यहाँ पुगेको छ नि त। त्यसले जातीय भनेर हामीले भन्नु मिल्दैन। त्यो चाहिँ एउटा राष्ट्र हो, त्यो एउटा राज्य हो, राष्ट्र राज्यको कुरा हो। त्यसले गर्दाखेरि नबुझ्नेहरूले चाहिँ जातीय राज्य माग गर्यो, जातीय कुरा गर्यो भन्छ। तर जातीय भनेको चाहिँ के हो भन्दाखेरि एउटै जातिको मात्र राज्य, एउटै जातिको मात्र भाषा, एउटै जातिको मात्र संस्कृतिको कुरा गर्ने, एउटै जातिको मात्र धर्मको रक्षा र सुरक्षा गर्ने र कुरा गर्नेलाई चाहिँ जातीय राज्य भन्छ क्या। हामीले त त्यो भनेको छैन नि त। बहुभाषी भनेपछि सबैको भनेको छौँ हामीले। जस्तै 10+1 को अवधारणा तपाईँको 2064मा संविधान लेखिरहँदाखेरि होइन, एउटा राज्य पुनर्संरचना आयोग बनेको थियो होइन, त्यो आयोगले ल्याएको हो नि त 10+का कुराहरू, 10+1 का कुराहरू। पछिल्लो चरणमा तपाईँको 70 सालको संविधान पछाडि के अरे संविधान घोषणा लेखिरहँदाखेरि पनि तपाईँको त्यो बेलाको मदन परियारको आयोगले पनि 10+1 को अवधारणा ल्याएको हो नि त। यो नेपालमा चाहिँ 10+1 प्रदेश हुनुपर्छ, त्यसले मात्र यहाँको वास्तविकता सम्बोधन हुन्छ भनेर त त्यो आयोगले ल्याएको कुरा हो, त्यो कसरी जाति हो त होइन। लिम्बुवानको कुरा गरिरहँदाखेरि, किराँत खम्बुवानको कुरा गरिरहँदाखेरि तामसालिङ, थरोट, मगरात, तमुवान, पश्चिममा खसान जो खस राज्य पनि थियो नि त इतिहासमा त, त्यो सम्मको हाम्रो कुरा हो। मधेस भयो त, मधेस प्रदेश भयो, के मधेस प्रदेश भन्दा जातीय कुरा भयो? त्यहाँ सबै जातिहरू अटाइरहेछ त होइन। त्यसले गर्दा मधेस र लिम्बुवानको कुरा त सँगसँगै उठ्यायो नि त, 62-63को आन्दोलन सँगसँगै भयो, लिम्बुवान प्रदेश भयो उनीहरूलाई आफ्नो कुरा हो, तर सही त आधी दर्जनभन्दा बढी भएका हो नि त।
हो।
मधेसमा त झन् तपाईँको करिब 100 जनाभन्दा बढी शहीद भए र मधेस प्रदेश प्राप्त पनि भयो।
हो हो।
के मधेस प्रदेश हुँदैमा मधेसीको मात्र त्यो राज्य भयो त, प्रदेश भयो त? त्यो त होइन, त्यहाँ त सबै समुदाय बसिरहेको छ। त्यसले गर्दा नामाङ्कन मात्र गर्ने विषय हो क्या, अधिकार सबैको सम्मान हुन्छ त्यहाँ। त्यसले गर्दा हामीले सबै जातिको, सबै भाषाको, सबै संस्कृति बोकेका सबै समुदायको हामीले कुरा गऱ्यौँ
तब के लाग्छ यहाँलाई यो नामाकरणमा चाहिँ यहाँले चाहे अनुसारको भएन?
होइन। नामाकरणको सवाल भनेको चाहिँ के भने कोशी राखे साथीहरूले। कोशी भनेको त तपाईँको वास्तवमा नेपालमा कोशी भन्ने शब्द छैन, त्यो बिहारमा पर्छ। यहाँ सप्तकोशी भन्ने चिज छ होइन, त्यो भनेको नदीको नाम हो। नदीले कहिले पनि राज्य माग्दैन, अधिकार माग्दैन है। खोला नाला ढुङ्गाले कहिले पनि राज्य माग्दैन
होइन, पहिलाको तपाईँको संरचना त खोला नालाले नै डिभाइड गरेको थियो नि त।
होइन। त्यो मागे होइन, त्यो चाहिँ एकात्मक सोच चिन्तन भएको कारणले त्यो गरे होइन। प्रदेशको नाम, अस्तित्व, पहिचानको कुरा होइन, अधिकारको कुरा त त्यहाँको समुदायले गर्ने हो नि त, त्यहाँको जनताले गर्ने हो नि त होइन।
हो हो।
त्यो अमूर्त चिज त बोल्दैन नि त, मूर्तले गर्ने हो नि त। त्यसले गर्दाखेरि के हो भन्दाखेरि त्यहाँको समाज, त्यहाँको समुदायले के बोलिरहेछ, के आवाज उठाइरहेछ, के माग गरिरहेछ, त्यो पो दिने हो त शासकले त, होइन? तर माग एकतिर छ, काम चाहिँ अर्कोतिर छ, त्यो त गलत हो नि त। त्यसले गर्दाखेरि हाम्रो कुरा के हो भन्दाखेरि यो क्षेत्रका समुदायले के कुरा उठाइरहेछन्, के माग गरिरहेछन्, त्यो त सम्बोधन हुनु पर्यो नि। अर्थात् राज्य अर्थात् देश कसको लागि हो त? त्यही जनताको लागि होइन, त्यही समुदायको लागि होइन, होइन? त्यो नदी नालाको त होइन नि त, होइन? त्यो भएको हुनाले पनि त्यो चाहिँ व्यवहारिक छैन, कोसिन। त्यसलाई चाहिँ सच्याएर अब अघि मैले भने ऐतिहासिक दृष्टिकोणको आधारमा, होइन, यो भूगोलको पहिचानको आधारमा उठेको नामाङ्कन अघि मैले भने किराँत लिम्बुवान भन्दा अरू वैज्ञानिक नाम छैन।
त्यसो भए अब फेरि भर्खरै धरानको तातो तातो एउटा विवादित विषय छ होइन, यहाँ चाहिँ दुई समुदायभित्र अलिकति फाटो आउने कुराहरू चलिराखेको भन्ने कुराहरू सामाजिक सञ्जालमा प्रशस्त आइराखेको छ यो विजयपुरको कुरालाई लिएर होइन। यहाँ चाहिँ भर्खरै नामै लिए पनि फरक पर्दैन, कौशिला चेम्जोङ जो संस्कृति पार्टीबाट हुनुहुन्छ, सँगै हाम्रो यता विष्णु थामदेन सर हुनुहुन्छ यता जनमुक्ति पार्टीबाट, उहाँहरू विवादित बन्दै हुनुहुन्छ होइन यही विषयलाई लिएर। उहाँ हाम्रो विष्णु थामदेन सरले चाहिँ के भनिराख्नु भएको छ, लिम्बुवान भनिराख्नु भएको छ र यो जातीय कुरा गरेर चाहिँ समाजमा एउटा घृणा फैलाउने काम नगरौँ भनिराख्नु भएको छ हाम्रो चेम्जोङ चेलीले। के भन्न चाहनुहुन्छ, के छ तपाईँको यसमा चाहिँ?
होइन, वास्तवमा चाहिँ के हो भने विजयपुर भनेको चाहिँ एउटा ऐतिहासिक भूगोलको नाम हो। 1831 भन्दा अगाडि लिम्बुवान भन्ने देश थियो, त्यसको राजधानी हो। 1831मा जुन गोर्खा राज्यसँग लिम्बुवानबीच सन्धि भयो अर्थात् सम्झौता भयो, त्यो त लालमोहरै छ नि त, होइन? त्यो एउटा राजधानी हो, होइन? त्यो भएको हुनाले त्यो ठाउँलाई चाहिँ के अरे हस्तक्षेप गर्नु हुँदैन भन्ने आवाजहरू नउठेको उठिरहेछन्, होइन? त्यसलाई चाहिँ अब अतिक्रमण गर्न दिनु हुँदैन भन्ने किसिमको, अतिक्रमण हुनु हुँदैन भन्ने खालको आवाजहरू उठेको छ, होइन? त्यसले गर्दा कि त्यसको ऐतिहासिकताको आधारमा अर्थात् इतिहासविदहरू बसेर अध्ययन गरेर यो मुद्दाहरूलाई, यो विवादहरूलाई टुङ्ग्याउनु पर्ने हो भन्ने लाग्छ मलाई, होइन? तर त्यहाँ चाहिँ हिजोका दिनमा 4-5 वर्ष अगाडि केही अब यो चुम्लुङ र यायोखा लगायत चार जातीय संस्थाहरूले केही 18 बुँदे एउटा सम्झौता गरेका छन् त्यो पानी ट्याङ्की बनाउने बेलामा, होइन, तारा सुब्बाको पालामा मेरो त्यो सम्झौताले चाहिँ केही अस्पष्टताहरू चाहिँ ल्याएको हो, होइन?
हो,
त्यसले अस्पष्ट ल्याएको हुनाले त्यो अलिकति द्वन्द्वहरू आइरहेछ। तर त्यसलाई चाहिँ यथार्थता के हो, त्यो भूगोलको यथार्थतालाई बुझेर एउटा सरोकारवालाहरू बिच बसेर चाहिँ छलफल गरेर टुङ्ग्याउनुपर्छ भन्ने लाग्छ। त्यो टुङ्गिएन भने कौशिला र विष्णु मात्र होइन, अरू घटनाहरू पनि घट्न सक्छ क्या, घटाउन सक्छ।
त्यही त, यहाँ त दुई समुदायभित्र चाहिँ तपाईँको फाटो आउने अथवा द्वन्द्व चल्ने खालको कुराहरू पनि आइराखेको छ होइन?
होइन, त्यो आउँछ स्वाभाविक। किन भन्दाखेरि त्यो चाहिँ अहिले जुन त्यो चर्काचर्की छ त्यसलाई चाहिँ सरोकारवाला बिच बसेर टुङ्ग्याइहाल्नु पर्ने हुन्छ। मेरो सल्लाह सुझाव पनि साथीहरूले त्यही छ, होइन? त्यसले गर्दा के को आधारमा भन्दाखेरि त्यसको इतिहासको आधारमा, होइन? इतिहास प्रमाणहरू त छ नि त, होइन? धेरै लेखकहरू लेखेका छ, होइन? धेरै विद्वानहरूले चाहिँ त्यही विजयपुरको बारेमा लेखेर, होइन, थेसिसहरू लेखेर पिएचडी गरेका छन्, डिग्री मास्टर डिग्री गरेका छन्, होइन? धेरै पुस्तकहरू लेखिएका छन्, होइन? धेरै किंवदन्तीहरू छन्, धेरै कथाहरू छन्, होइन? त्यसले गर्दा त्यो सबै प्रमाणहरू पेस गरेर त्यो एउटा के अरे हामी के अरे बिन्दुमा एउटा निष्कर्षमा पुग्न सकिहाल्छौँ नि त। तर त्यो हुन नसक्दाखेरि चाहिँ के हो भन्दाखेरि खालि बहस चाहिँ फेसबुकमा, होइन, विद्वानज्यूहरू पनि एकदम फेसबुकमा लेख्ने अनि विद्वानज्यूहरूले चाहिँ आफ्नो तर्क मात्र पेस गर्ने, होइन?
यो सामाजिक सञ्जालमा एकदम भइरहेछ यो कुरा। पेस गर्ने,
त्यसले गर्दाखेरि सबैको तर्कलाई राखेर एउटा छलफल गर्ने भने त्यो टुङ्गिन्छ र त्यसलाई चाहिँ हामीले विवादको रूपमा लानु हुँदैन,
यसमा चाहिँ दुई पक्ष बसेर टुङ्ग्याउनु पर्यो।
बसेर टुङ्ग्याउनु, अर्थात् दुई पक्ष मात्र सरोकार बिच, होइन, कसको दाबी विरोध के छ त त्यो आउनु पर्यो, टेबलमा छलफल गर्नु पर्यो, होइन? सामूहिक रूपमा छलफल गरेर यो एउटा निष्कर्षमा पुगिहाल्छ नि त। प्रमाणहरू पेस गर्न सक्नु पर्यो। त्यो अरेको भरमा, होको भरमा, एउटा कल्पनाको भरमा बोलेर त हुँदैन नि त।
यहाँको विचारमा चाहिँ अब त्यहाँ के हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अब मैले बुझे अनुसार त त्यो नै हो, होइन?
हजुर।
हिजो अब चेन कालमा पनि, होइन, हिजो गोर्खा राज्य आउने क्रममा सम्म, होइन, अर्थात् 1831 सम्म त यो अरुण पूर्वका भूगोलहरूलाई त लिम्बुवानै भन्थ्यो नि त, होइन?
हो।
अर्थात् पल्लो किराँत वल्लो किराँत पछिल्लो चरणमा आएको कुरा थियो त, त्योभन्दा अगाडिलो कुराहरू चाहिँ के भने लिम्बुवान भन्ने नै थियो नि त। त्यसले गर्दा त्यसको हिस्ट्री हेर्ने हो भने 6 महिना चाहिँ यहाँ राज्य गर्ने यहाँको शासकले होइन, 6 महिना चाहिँ माथि किराँतमा गएर राज्य गर्ने त्यो हिस्ट्रीहरू पनि छ नि त होइन, इतिहासहरू छ। त्यसले गर्दा त्यो इतिहासहरू अध्ययन गरेर हामी बोल्ने हो भने यो विवादहरू हुँदैन क्या। तर इतिहास अध्ययन नगर्ने अनि सुनेको भरमा अरेको भरमा काम गर्दै जाँदाखेरि चाहिँ समस्याहरू आयो।
त्यसो भए त्यो विजयपुरमा चाहिँ राई समुदायको कुनै पनि सम्बन्ध छैन भन्न खोज्नु भएको हो?
राई समुदायको सम्बन्ध छैन भन्ने होइन, होइन। जस्तै अब यो विजयपुर चाहिँ कुन समुदायसँग बढी जोडिन्छ भन्ने कुराहरू हो होइन। जस्तै तपाईँको खम्बुवानको राजधानी चौदण्डीमा थियो नि त, त्यो त स्वभावले खम्बु साथीहरूसँग बढी के अरे हक लाग्ने दाबी हुने हो नि त होइन।
हो।
किन भन्दाखेरि पहिलो त तपाईँको जङ्गल मात्र थियो नि त, मान्छे नै थिएन नि, मान्छे पछि पछि नै हुँदै गए होइन। त्यो बेला त अरू जातिहरू पनि त आएका थिएन नि त, पछि पछि प्रवेश हुँदै आएका हो नि त। त्यो बेलादेखि त्यो भूमिको रक्षा सुरक्षा गर्ने जाति चाहिँ को हो त होइन? त्यो त स्वभावले आउँछ नि त। त्यो त आदिवासी जनजातिले उठाएको कुरा पनि त्यही हो नि त। आदिमकालदेखि यो पानीको, यो जमिनको, यो वन जङ्गलको रक्षा र सुरक्षा हामीले गरेको हुनाले होइन, ILO 169 अनुसार चाहिँ हामीले अधिकार चाहिन्छ भनेर बोले हो नि त होइन। त्यसले गर्दाखेरि जसरी यो विजयपुरको पनि हिजो 1831 पछाडि न हो अरू समुदायहरू आएको त, अर्थात् 1500-1600 पछाडि मात्र हो क्या, त्योभन्दा अगाडि त अरू समुदाय त्यति थिएन नि त। तर आइसकेपछि बसिसकेपछि उहाँहरूको सरोकार हुन्न भन्ने होइन, उहाँहरूको पनि सरोकार हुन्छ, उनीहरूको अधिकार पनि हुन्छ। तर सम्बन्ध चाहिँ बढी चाहिँ एउटा हिस्ट्रीको रूपमा, इतिहासको रूपमा भनौँ न, सबै कुराहरू चाहिँ त्यहाँको के अरे एउटा समुदायले छोडिदिने भने अरूले पाउँछ, तर के भन्दाखेरि जोडिने कुराहरू चाहिँ हो क्या, एउटा कुनसँग चाहिँ अलिक बढी पहिचान जोडिन्छ भन्ने कुरा
अब त्यहाँ सिलाङसाकमा पनि राखिएको छ, चिन्डो पनि राखिएको छ। अब चिन्डो हटाउनु पर्छ कि त्यहाँनिर हुन दिनुपर्छ भन्ने के छ तपाईँको?
होइन। अहिलेको जल्दो बल्दो नै त्यो चिन्डोले उठाएको हो होइन, उठाएको चाहिँ चिन्डोले हो होइन।
चिन्डोले नै हो।
त्यहाँ चाहिँ चिन्डो राख्नु हुन्न थियो भन्ने एक खालको बुझाइ छ, एक खालको चाहिँ हामीले चिन्डो राख्नु पाउनुपर्छ भन्ने बुझाइ छ होइन।
बुझाइ छ, बुझाइ छ।
अरूले गर्दा हुने हामीले गर्दा किन नहुने भन्ने बुझाइहरू पनि छन्। त्यो चाहिँ के हो भन्दाखेरि यो जुन रूपमा चाहिँ विजयपुरलाई चाहिँ सरोकार राख्नु पर्थ्यो, अर्थात् त्यसको किराँत याक्थुङ चुम्लुङले त्यो बिचबिचमा चाहिँ काहीँ चाहिँ चुकेको हो चुम्लुङ भन्ने, किन पहिलेदेखि नै त्यसको रक्षा र सुरक्षा चाहिँ सही रूपमा गर्दै लानु पर्थ्यो।
गल्ती गरेकै हो भनेपछि।
अब बिचबिचमा फितलो हुँदै जाँदाखेरि अब त्यो भूमिहरू चाहिँ अतिक्रमण हुने क्रमहरू चाहिँ अब हुने नै भयो होइन। त्यसले गर्दा मैले भनेको चाहिँ यसलाई चाहिँ अब विवादको रूपमा लिएर जाने भन्दा पनि अघि मैले भने जे छ त्यसको हिस्ट्रीले अध्ययन गरेर, त्यो भूगोलले अध्ययन गरेर, त्यसको इतिहासले अध्ययन गरेर यसले चाहिँ टुङ्ग्याउनुपर्छ। सरोकार पक्ष सम्बन्धित समुदायको होइन, त्यसले चाहिँ अध्ययनबाट टुङ्ग्याएर चाहिँ त्यो जिम्मा लाउनु पर्ने हुन्छ। त्यो गरिएन भने चाहिँ फेरि एउटा समुदायले अर्को समुदायको पहिचान अस्तित्वमाथि होइन त्यो गर्दै गयो भने त्यसले हामीलाई कसैले पनि राम्रो गर्दैन होइन। किन भन्दा यहाँ यलम्बर पार्कहरू छ, तपाईँलाई थाहा छ नि त, यहाँ योखाको यलम्बर पार्कहरू थुप्रै छ।
हजुर हजुर।
यहाँ यलम्बर पार्क हो, यहाँ तल तपाईँको 15 नम्बरमा छ होइन, तपाईँको यता 19 8, तपाईँको यता 17 नम्बर 11 नम्बर पनि तिर छ होइन, उहाँको पनि छ नि त।
हो हो।
त्यसमा चाहिँ फेरि एउटा समुदाय गएर त्यहाँ फेरि आफ्नो पहिचान राखिदिने, गाडिदिने होइन, आफ्नो त्यो गर्नु हुँदैन एकले अर्कालाई। त्यसो हुँदाखेरि आफ्नो छ नि त, जस्तै मैले अघि समुदायको कुरा, सबै समुदायको आफ्नो पुर्खौली भूमि छ, सबै समुदायको आफ्नो भाषा संस्कृतिहरू छन्, वेशभूषाहरू छन् होइन, मान्य संस्कार संस्कृतिहरू छन्। त्यसलाई चाहिँ हामीले हस्तक्षेप गर्नुहुन्न भन्ने आवाज न हो यो त। एक्लै अर्काले सम्मान गरिदिँदा के भयो त होइन? यहाँका मगरको, गुरुङको, तामाङको भाषा संस्कृतिलाई लिम्बूले मानिदिँदा के भयो होइन, सम्मान गरिदिँदा के भयो? तर हस्तक्षेप पो गर्नु भएन त होइन। राई समुदायको भाषा संस्कृतिलाई हामीले मानिदिँदा, उहाँले पनि लिम्बूको मानिदिँदा त्यो त राम्रो हुन्छ नि त। तर एक्लै अर्काको चाहिँ हस्तक्षेप चाहिँ गरिदिनु हुँदैन, त्यसले चाहिँ कसैले पनि हामीले राम्रो गर्दैन भन्ने लाग्छ मलाई चाहिँ व्यक्तिगत
अब सामाजिक सञ्जालतिर यसो कमेन्टहरू हेर्दाखेरि चाहिँ त्यहाँ के पनि विषयहरू उठिराखेका छन् भने त्यो एउटा चिन्डोले लिम्बुवानको अस्तित्व सकिने हो र भन्ने खालको कुरा पनि छ कि।
होइन। सकिने भन्ने त होइन, तर त्यसलाई हामी जुन रूपमा हामीले सबैलाई हिजो पनि त फुवालौँ, ओली सरकारले त फुटाउन खोजिरहेको थियो नि त, त्यहाँ ठुलो आन्दोलन उठ्यो नि त, ठुलो आवाज उठ्यो नि त होइन। अब त्यहाँ चाहिँ त्यसरी चाहिँ गर्दै जाँदाखेरि त फेरि पनि हामीले चाहिँ अरूले जस्तै अहिले चर्चित नेपालमा एउटा के अरे सीमा सम्बन्धी विवाद पनि छ नि त होइन।
हो हो।
इन्डियाले चाहिँ नेपालको भूगोल मिच्यो कि मिच्यो भनेर हामीले गरिरहेको छौँ होइन।
तर नेपालको प्रधानमन्त्रीले चाहिँ हामीले पनि इन्डियाको मिचेको रहेछौँ।
अनि नेपालको प्रधानमन्त्रीले केही मिच्या छौँ भन्छ, फेरि केही पत्र पत्रिकामा आउनु देख्यो 60% चाहिँ इन्डियाले मिच्या छ, 40% नेपालले मिच्या छ भन्ने खालको न्युजहरू पनि हामी हेरिरहेको छौँ होइन।
कुराहरू पनि आयो।
त्यसो भएको हुनाले हामीले अरू देशले हाम्रो देशले मिचेको मात्र हेर्नु भएन, समयतागत हिसाबले नै हामीले नै अरूको मिचिदिनु भएन, व्यवहारिक हिसाबमा जानु पर्यो।
व्यवहारिक हिसाबले जानु पर्यो भन्ने।
भोलि किराँत याक्थुङ चुम्लुङले पनि कसैको मिच्यो भने पनि म बोल्छु त्यो व्यक्ति। त्यसरी नै किराँत याखाले कसैको मिचेको उहाँले छोड्नु पर्यो, किराँत याक्थुङ चुम्लुङले पनि कसैको मिचेको पनि छोड्नु पर्यो होइन।
तर यहाँ मिचेको भन्दा पनि उहाँहरूले चाहिँ सहमति गरेरै राख्नु भएको रहेछ नि त, त्यसलाई त मिचेको भन्नु मिलेन होला।
होइन, त्यही अघि मैले भने तारा सुब्बाको पालामा जुन पानी ट्याङ्कीको सवाल के अरे झगडा थियो, आन्दोलनै भयो नि त त्यहाँ त, हामीले पनि त गरे हौँ।
हो, ठुलो आन्दोलन भयो।
त्यहाँ चाहिँ एउटा त्यो पुरातात्विक जस्तै ठाउँ हो त्यो होइन, विभिन्न ऐतिहासिक त्यहाँ दरबारहरू थियो हिजो, अब विभिन्न अब हुन्छ नि त होइन।
संरक्षित क्षेत्र भनेर चाहिँ
त्यो त्यस्तो ठाउँमा चाहिँ पानी ट्याङ्की बनाउनु हुँदैन भनेर हामीले पनि आवाज उठाएको थियौँ नि त।
हो
त्यो आवाज उठाउने क्रममा ठुलो के अरे सशस्त्रसँग अब ठेलाठेली भयो नि त होइन।
हो हो,
तपाईँको 100, 150, 200 भन्दा धेरै अब त्यहाँ रुखहरू कटान गरेका थिए होइन, झगडै भएको थियो।
झडपै भइराखेको थियो त्यो।
त्यतिखेर बढी सरोकार त हामीले राखेको थियौँ नि त। त्यो सवालमा चाहिँ त्यो चार किराँतको नाममा चाहिँ एउटा सहमति भएको थियो, त्यसले 18 बुँदे भन्छ क्या।
ए भनेपछि त्यो यहाँहरूले नै गर्नुभएको सहमति हो?
त्यो त भर्खर हो, हामीले होइन, चुम्लुङ र अब त्यो बेलाको चुम्लुङ भने पनि होइन, त्यो होइन, त्यो आन्दोलनमा हामी थियौँ तर छलफलमा हामीले राखेको।
तपाईँहरू जानकार हुनुहुन्थ्यो होला नि त त्यतिखेर, आन्दोलनमा सँगै हुनुहुन्थ्यो भन्ने बित्तिकै जानकार।
त्यो चाहिँ चार किराँत भनेको सुन्नर समाज, याखा समाज र यायोखा र चुम्लुङ बिच बसेर एउटा सहमति गरेछन् त्यो बेलाको पदाधिकारी अर्थात् समितिले भनौँ न, त्यो बेलाको को थिए त्यो बेला हेर्नुपर्छ।
यायोका त्यो सहमति चाहिँ किन, त्यो आन्दोलन गर्नको लागि सँगै मिलेर गर्नको लागि?
त्यो चाहिँ एउटा आन्दोलनलाई शक्तिको रूप लिनको लागि त्यो गरेको हो, त्यो आफैमा नराम्रो चाहिँ होइन होइन। तर त्यसलाई चाहिँ अब एक अर्काले सहयोग गरागर गर्ने सवालमा गर्दा राम्रै हुन्थ्यो होइन। तर अब एउटा साझा रूपमा लगिसकेपछि अब अरू साथीले दाबी गर्न थाले, तर त्योभन्दा अगाडि चाहिँ दाबी थिएन, अगाडि थिएन, त्यस्तो अवस्था थिएन
त्योभन्दा अगाडि चाहिँ त्यस्तो अवस्था थिएन। अब त्यही कुराले चाहिँ यो प्रदेशको नामाकरणमा चाहिँ यहाँ आफ्नै समुदायहरू चाहिँ बाजिएको कारणले गर्दा होइन, कुरा नमिलेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ लिम्बुवान प्रदेश अथवा किराँत प्रदेश हुन सकेन भन्ने खालको कुराहरू पनि आइरहेछ कि के छ, के भन्न चाहनुहुन्छ?
होइन। त्यो चाहिँ फरक कुरा हो, फेरि त्यो फरक हो, विजयपुरको फरक हो, यो दुईटाले त्यहाँ बुझ्नु हुँदैन।
होइन, समुदायले नै विरोध गर्यो भन्ने कुरा छ कि यहाँनिर।
प्रदेशको नामाङ्करणको सवाल फरक हो, विजयपुरको सवाल फरक हो। प्रदेशको नामाङ्कन सवाल चाहिँ के हो भन्दाखेरि त्यो तपाईँले उठाएको प्रश्न सही हो। त्यो चाहिँ के हो भने किराँत राई यायोखा र किराँत याक्थुङ चुम्लुङ बिच साझा नामाकरणको सवालमा नाम के राख्ने भन्ने अर्थात् प्रदेशको नाम के राख्नेमा चाहिँ साझा नाम दिन नसक्दाखेरि चाहिँ कोसिया चाहिँ आएको हो।
हो हो, हुन नसकेको भन्ने कुरा छ।
त्यो चाहिँ हो, त्यो सवाल।
हो, त्यही त, यो दुई समुदाय चाहिँ पहिलेदेखि मिल्न नसकेको किन होला त खासमा चाहिँ?
त्यसमा चाहिँ मलाई व्यक्तिगत रूपमा होइन, अब लागेको म यो संस्थागत पार्टीगत म भन्दिनँ, व्यक्तिगत रूपमा मेरो नजरमा हेर्दा चाहिँ के छ भन्दाखेरि अब किराँत राई योखाले बढी किराँतको मात्र कुरा गर्ने, 14 जिल्लै चाहिँ यो किराँत प्रदेश हो भन्ने होइन।
किराँत प्रदेश हो भन्ने,
अब किराँत याक्थुङ चुम्लुङले चाहिँ यता 9 जिल्ला लिम्बुवान हो भन्ने होइन, यी बिचमा नमिल्या हो।
लिम्बुवान हो भन्ने।
त्यसले गर्दाखेरि अब त्यसो गर्नु हुँदैन। हाम्रो कुरा चाहिँ दुइटैले समेटेर किराँत लिम्बुवान बनाइदिने 14 जिल्लामा होइन भन्ने हो। अब त्यसमा के केही साथीहरू छन् समुदायले फेरि माथि तपाईँको ओखलढुङ्गा सोलुखुम्बुको माथिल्लो क्षेत्रहरूमा के शेर्पा साथीहरूले फेरि शेर्पालुङ हो पनि भनिरहेछन्।
हो,
अब मधेसतिर तल जाने हो भने अर्थात् त्यो इटहरीदेखि इनोरादेखि तल तल यो झापा मोरङ सुन्तलीको दक्षिणी बेलहरूमा चाहिँ कोचिला प्रदेश बनाउनुपर्छ भन्ने आवाज पनि उठ्या छ होइन।
विराटनगर, हजुर, कोचिला, हो हो,
त्यो भएको हुनाले ती कोचिला शेर्पालुङ भन्ने साथीहरूसँग पनि बसेर छलफल गर्न सकिन्छ। किराँत पक्षधर लिम्बुवान पक्षधर सबै बसेर अब चाहिँ यो स्थानीय चुनाव र यो प्रदेशको चुनावभन्दा अगाडि चाहिँ एउटा छलफल गरेर एउटा साझा नाम लगेर चाहिँ चुनावमै जान सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
तर यो विषयमा चाहिँ मिल्ने सम्भावना देखिएन होइन त?
होइन होइन, पहिला मिलेको भए भइसक्थ्यो होइन।
धेरै अगाडिदेखि कोसिस भएको हो, अहिले यो सानो विषयमा पनि विवादित भइराखेको छ होइन।
यो त भर्खर आएको कुराहरू हुन् होइन।
एउटा सिलमसामा र चिन्डो र केही ऐतिहासिक कुराहरूलाई लिएर विवाद गरिराखेको छ होइन।
होइन, यो चिन्डोको कुरा त भर्खर हो, तपाईँको 5-6 महिना मात्र हुँदैछ होइन।
हो,
यो मलाई लाग्छ हिजो अस्ति भर्खर के अरे यो चण्डी पूर्णिमा पछाडि को भन्दा अलिक अगाडिदेखि होला अलिक यो आएको चाहिँ, तर जुन यो प्रदेशको नामाङ्कन सवाल त पहिलेदेखि हो होइन, एक अर्कामा समुदायगत कुराहरू नमिल्दाखेरि चाहिँ त्यो समस्याहरू आएको हो।
यो चाहिँ
त्यसले गर्दाखेरि मिलेर नाम पेस भयो भने यो मिल्छ, त्यसमा कुनै छैन। तर नमिल्ने भन्ने होइन। अब यो फेरि पनि जहाँ समस्या त्यहाँ समाधान भन्छ नि त होइन। अब समस्या आएपछि नै एउटा समाधान दिने हो नि त।
तर हाम्रो राजनीतिज्ञहरू अभियन्ताहरूले नै म मरिगएँ लिम्बुवान छोड्दिनँ भन्ने पनि हुनुहुन्छ, कोही व्यक्ति म मरिगएँ खम्बुवान छोड्दिनँ भन्ने पनि हुनुहुन्छ, होइन?
त्यही भएर मैले के भने
कसैले किराँत हामी होइनौँ, किराँत हामी मान्दैनौँ भन्ने पनि हुनुहुन्छ।
होइन,
त्यसको लागि ज्यान फाल्न तयार केही अभिव्यक्तिहरू पनि सुनियो, कसरी मिल्ला त?
मलाई चाहिँ के लाग्छ भने यहाँ कोही मर्नु पर्दैन, किनभने आफ्नो पृष्ठभूमिको आधारमा, ऐतिहासिक पृष्ठभूमिको आधारमा भूगोलहरू छ। त्यो इतिहासले मात्र मानेर जाने हो भने सबै मर्नु पर्दैन, कुरा क्लियर भइहाल्छ
अब प्रदेश एउटा छ, कतिवटा नाम दिने भन्ने कुरा के फेरि?
होइन। त्यसलाई अघि मैले भने नि त, किराँत लिम्बुवान भन्ने बित्तिकै सकिगयो। अब शेर्पालुङ र कोचिलासम्म लामो नाम हुन्छ होला, तर उहाँहरूलाई चाहिँ भोलि फेरि राज्यको पुनर्संरचना गरेर त्यो कुराहरूलाई पनि हामी टुङ्ग्याउन सक्छौँ होइन। हिमाली क्षेत्रमा चाहिँ एउटा शेर्पालुङ प्रदेश हुनुपर्छ भनेर त पटक पटक उठेको आवाज हो नि त।
हो,
त्यो चाहिँ फेरि म हुनुपर्छ भन्ने लाइनको हो।
हजुर,
अहिलेलाई नभए पनि भोलिका दिनहरूमा त्यो आवाज उठिरहन्छ र सम्बोधन राज्यले गर्नु पनि पर्छ। तल्लो क्षेत्रका आवाजहरू पनि सकिन्छ अहिले पनि दिँदा कोचिला प्रदेश होइन, र सकिँदैन भने पनि सिङ्गो 14 जिल्लामा त किराँत र लिम्बुवानको त सिङ्गो भूगोल पर्छ नि त।
हो।
त्यो भएको हुनाले किराँत लिम्बुवान चाहिँ बनाउनुपर्छ
अब यो प्रदेशको कुरा चलिरहँदाखेरि चाहिँ वर्तमान सरकारले यो प्रदेश सभालाई अथवा यो संरचनालाई चाहिँ अलिकति फेरबदल गरेर चलाउनुपर्छ भन्ने खालको कुरा नि आइरहेछ। अब यो प्रदेश सभा र सङ्घीयता फरक विषय हो भन्ने कुरा पनि गरिराख्नु भएको छ। यो कस्तो हुन्छ होला तपाईँको विचारमा?
होइन। प्रदेश सभा र सङ्घीयता फरक भन्ने होइन, सङ्घीयता भएपछि नै प्रदेश हुने हो होइन।
हो,
अब सङ्घीयता बिना के अरे प्रदेश बिनाको सङ्घीयता हुनै सक्दैन नि त।
हो,
सङ्घीयतामा जहिले पनि दुईटा स्टेट हुन्छ, एउटा होइन के सङ्घीय राजधानी हुन्छ, एउटा चाहिँ प्रादेशिक राजधानी हुन्छ होइन।
हो,
त्यो भएको हुनाले र त्यो अधिकार बाँडफाँड हुन्छ त्यहाँ। अहिले संविधानले पनि त अधिकार बाँडफाँड गरेको छ नि त। अहिले जुन रूपमा चाहिँ 7 प्रदेश छ, त्यो 7 प्रदेशले सबैले समेट्न सक्दैन भन्ने हो। यो चाहिँ एउटा प्रशासनिक सङ्घीयता मात्र हो भन्ने हो होइन। पहिचानमा आधारित सङ्घीयता भएन भन्ने हो। सङ्घीयता नै किन चाहियो भन्दाखेरि जहाँ चाहिँ धेरै जात जाति भाषा संस्कृति बोकेका समुदाय बस्छन् त्यसको लागि सङ्घीयता चाहिने हो। किन भन्दाखेरि तपाईँको 125 जात जातिको सबैको भाषा संस्कृतिलाई एउटा केन्द्रीकृत राज्यले सम्बोधन गर्न सक्दैन, त्यसको लागि सङ्घीयता चाहिएको। सङ्घीयता भइसकेपछि त्यहाँ प्रदेशहरू हुन्छ, त्यो प्रदेशले त त्यो प्रदेशभित्रको भाषा संस्कृतिलाई त उसले त जगेर्ना गर्न सक्छ नि त, संरक्षण गर्न सक्छ नि त। जसरी प्रदेश 1मा अहिले कोशी प्रदेशले हामी प्रदेश 1 भन्छौँ, जहाँ चाहिँ यहाँ लिम्बू भाषा र मैथिली भाषालाई चाहिँ पठन पाठन योग्य छ, अर्थात् राज्यको कामकाजी भाषामा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भनेर त भाषा आयोगले नै दिएको हो नि त।
हो,
त्यो त जेन्टल लावतीले भने होइन, भाषा आयोगले दिएको कुरा हो।
दिएको छ।
जस्तै बागमती प्रदेशमा नेवारी भाषा र तामाङ भाषालाई चाहिँ त्यहाँका कामकाजी भाषाको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने हो नि त, आयोगले भनेको हो।
हो,
गण्डकी प्रदेशमा मगर गुरुङको भाषालाई चाहिँ कामकाजीको भाषाको रूपमा त्यहाँ त प्रयोग गर्न सक्छ नि त। तर समग्र देशभरि चाहिँ सक्दैन, किन भन्दाखेरि त्यो पढ्ने मान्छे पनि त हुँदैन नि त होइन। जहाँ बाहुल्य छ त्यहाँ दिने हो नि त। अब प्रदेश 1 भन्दा तपाईँ बाहिर जानुभन्दा लिम्बू भाषा पाउनुहुन्न नि त होइन। मैथिली भाषा मधेसमा छ, मधेसभन्दा पहाडी एरियामा जानु भने फेरि मैथिली भाषा छैन नि त। त्यसले गर्दाखेरि जुन प्रदेशमा त्यो समुदाय बढी बस्छ त्यहाँ उसको भाषाको विकास गरिदिने हो, त्यहाँ पठन पाठन गर्ने हो, त्यहाँ चाहिँ राज्यले कामकाजी भाषा प्रयोग गर्ने हो, सबै ठाउँमा होइन। त्यसको लागि सङ्घीयता चाहिएको हो। अब प्रदेशै खारेज हुने बित्तिकै त
होइन, प्रदेश खारेज होइन, प्रदेशलाई राख्ने हो, तर प्रदेश सभालाई चाहिँ खारेज गरेर एउटा प्रशासनिक हब जस्तो, एउटा कोअर्डिनेसन गर्ने हब जस्तो बनाउने भन्ने खालको कुराहरू आइरहेछन् कि।
त्यो चाहिँ एउटा प्रशासनिक कुरा गरे हो होइन। जस्तै त्यसको मतलब चाहिँ के भने प्रदेश नराख्ने कार्यकारी प्रधानमन्त्री के अरे मुख्यमन्त्री हुने, डाइरेक्ट मुख्यमन्त्रीको इलेक्सन गर्ने भन्ने कुराहरू पनि होइन।
हो हो, भन्ने कुराहरू आएको छ।
त्यो सवालमा पनि छलफल गर्न सकिन्छ। त्यो सवाल चाहिँ के भने क्लियर कुरा आउनु पर्यो, सङ्घीयता खारेज हो कि होइन क्लियर आउनु पर्यो।
बहसकै विषय हो यो।
प्रदेश खारेज हो कि होइन क्लियर कुरा आउनु पर्यो, तर अहिले त अरेको भन्ने मात्र कुरा छ नि त, तर यथार्थ कुरा आइपुगेको छैन। त्यसले गर्दा यथार्थ कुरा आइसकेपछि यो बारेमा छलफल गर्न सक्छ
के छ यो उज्यालो नेपाल पार्टीको धारणा चाहिँ के छ यो विषयमा?
होइन। प्रदेशको अवधारणा चाहिँ हटाउनु मिल्दैन, तर प्रशासनिक कुराहरूमा छलफल गर्न सकिन्छ। अब यो प्रदेशमा चाहिँ लगभग तपाईँको के अरे 92-53 जना सांसदहरू छन्।
हो, भारी भयो भन्ने कुरा छ क्या यो कुरा।
अब यो सांसदलाई चाहिँ अब आर्थिक रूपमा चाहिँ नेपालले धान्न सकेन, देशले धान्न सकेन भन्ने हिसाबले त्यसले हटाएर चाहिँ मुख्यमन्त्री मात्र गर्ने र मन्त्रीहरू बनाउने र शासन चलाउने प्रशासन चलाउने भन्ने कुरा हो भने त्यो एउटा छलफलको विषय हो होइन।
हो हो हो।
अरू कुरामा चाहिँ के हो भन्ने, जस्तै अब पालिकाले के गर्ने भन्ने सवालहरू छ होइन। तर
उहाँहरूले त के भनिराख्नु भएको छ, पालिकालाई अलिकति स्ट्रङ बनाउने
अनि पालिकामा पनि त तपाईँको अहिलेको जो छन् त्यहाँ पनि वार्डमा पनि आएको थियो नि त, अध्यक्ष मात्र बनाउने अरू हटाउने भन्ने कुरा पनि थियो होइन।
र पालिका र केन्द्रलाई चाहिँ कोअर्डिनेसन गर्ने। हजुर, हो, त्यो पनि छ
अनि पालिका पनि अब पार्टीविहीन उम्मेदवार उठाउने, स्वतन्त्र उम्मेदवार उठाउने अर्थात् त्यो कुराहरू पनि आएको थियो।
भन्ने कुरा छ।
त्यसले गर्दाखेरि सबै कुराहरू अरेको कुरामा आएको छ होइन।
हो।
राम्रो कुरालाई हामीले खण्डन गर्दैनौँ, राम्रो कुरालाई हामीले सपोर्ट पनि गर्नुपर्ने हुन्छ, तर के हो भन्ने कुरा चाहिँ यथार्थ रूपमा चाहिँ आउनुपर्छ होइन। अझ हामीले त यो 7 प्रदेशको ठाउँमा 10+1 बनाउनुपर्छ भन्छौँ होइन, त्यसले चाहिँ सबैलाई समेट्छ। प्रशासन कुरा चाहिँ फरक हो, त्यो प्रशासन कुरा चाहिँ छलफल गर्न सकिन्छ, तर प्रदेशको सवाल चाहिँ घटाउने भन्दा बढाउनु पर्ने हुन्छ। अघि मैले भने नि, जुन रूपमा 10+1 भएन भने चाहिँ यो देशको वास्तविक समुदायहरूले सम्बोधन हामी गर्न सक्दैनौँ। त्यो समुदायले सम्बोधन गर्न नसक्नु भनेको चाहिँ फेरि पनि द्वन्द्वको बीजारोपण गर्नु हो, त्यहाँ चाहिँ द्वन्द्व उठिरहन्छ क्या, कहिले पनि हल हुँदैन।
यो
त्यसले गर्दाखेरि शान्ति ल्याउनको लागि चाहिँ, शान्ति स्थापना गर्नको लागि चाहिँ ती समुदायको उठेका आवाजहरूले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ।
विषयमा प्रदेश नम्बर 1 मा मात्रै अलिक ज्यादा चाहिँ विवादित बन्दैछ, अन्य ठाउँमा चाहिँ जे नामाकरण गरियो त्यहीलाई स्वीकार गरिएको छ। यहाँ चाहिँ किन यति विवादित भयो भन्ने कुरा?
अहिलेको अवस्थामा स्वीकार्य हो। भोलि उसको राजनीतिक चेतना खुलिसकेपछि, शैक्षिक चेतना खुलिसकेपछि, उसले त्यो ठाउँको हिस्ट्रीहरू अध्ययन गर्न सकेपछि त ऊ आफै आवाज बनेर उठ्छ नि त।
यदि त्यसो हो भने त तपाईँको 7 प्रदेशमा मात्रै सीमित भएन नि त।
होइन, हामीले त भन्यो यो 7 प्रदेश त ठिक छैन भनिसक्यौँ, यसले सम्बोधन गर्न सक्दैन सिङ्गो नेपाललाई। त्यसले गर्दा 10+1 को अवधारणा कुरा मैले अघिदेखि भन्नु खोजेको थिएँ। 10+1 प्रदेश जबसम्म हुँदैन यो राज्य पुनः संरचना फेरि गर्नुपर्ने हुन्छ र गरेर 10+1 के अरे प्रदेश निर्माण गर्नुपर्ने हुन्छ।
हजुर।
र अहिले जति पनि पालिकाहरू छन् त्यो पालिकाले पनि सम्बोधन गर्न सकेका छैन। यो पालिकाले यस्तो बनाएका छन् कि त्यो राजनीतिक दल अर्थात् नेताहरूले आफ्नो स्वार्थ अनुसारको त्यो पालिकाहरूको सेन्ट्रलाइज गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो राज्य पुनः संरचना गरेर त्यो पालिकाहरूको सेन्ट्रलाइज पनि गर्नुपर्ने देखिन्छ। किन भन्दाखेरि पालिकाको एउटा सेन्टर चाहिँ कता छ अनि त्यही छेउमा अर्को जिल्लाको पनि फेरि त्यहाँ आइपुग्छ होइन।
हो
त्यो एकदम अवैज्ञानिक ढङ्गले पनि पालिकाहरू निर्माण भइराखेको छ क्या।
हो
प्रदेश मात्र होइन, पालिकाहरूलाई पनि पुनः संरचना गर्नुपर्छ भन्छु म चाहिँ। किन भन्दाखेरि त्यसले चाहिँ बिचमा ल्याउनु पर्यो क्या।
हो
किन सङ्घीयता चाहियो, किन प्रदेश चाहियो, किन पालिकाहरू निर्माण गऱ्यौँ भन्दा त त्यो त जनताहरूलाई छिटो सेवा दिउँ भनेर आएको हो नि त।
हो
बरु जिल्ला खारेज गर्दा हुन्छ, जिल्लाको काम छैन। किन जिल्लाले गर्ने काम त पालिकाहरूले गर्ने हो क्या। अब हिजो जिल्लाको सदरमुकाम गर्नु जानु पर्थ्यो एउटा नागरिकता बनाउन, एउटा के अरे राजधानी बनाउन के अरे सदरमुकाम पुग्नु पर्छ जिल्लाको भने
हो। तर त्यो अधिकार त अझै पनि पालिकामा आइसकेको छैन।
आइसकेको छैन। त्यसले पालिकाले दिनुपर्छ र पालिकाले पनि सेन्ट्रलाइज गर्नुपर्छ क्या। त्यो भयो भने चाहिँ त्यहाँको जनताहरूलाई सजिलो हुन्छ नि त सेवा प्रदान गर्न।
हो
तर पालिका तोकिदिएको छ, सेन्टर कुन छेउमा राखिदिएको छ होइन, त्यो एकदमै अवैज्ञानिक छ क्या। अनि प्रदेश पनि त्यही हो। हिजो हामी सबै कुरा चाहिँ काठमाडौँ हुने काम चाहिँ अब त्यो प्रदेशभित्र हुनुपर्छ भन्ने हो नि त।
हो
अब सिङ्गो केन्द्रले हेर्ने भनेको चाहिँ मुद्रा, सुरक्षा होइन, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका कुराहरू मात्र, भूमि सीमाका कुराहरू मात्र उसले चाहिँ हेर्ने हो। बाँकी कुरा त तल प्रदेशले दिने हो, प्रदेशले पालिकाहरूले दिने हो। तर अहिले त त्यो पनि भइराखेको छैन। सबै कुरा चाहिँ केन्द्रले माथि अब केन्द्रित गरिरहेछ। सङ्घीयता आइसकेपछि सङ्घीयताको मर्म त्यो होइन, सङ्घीयतामा विकेन्द्रित हुन्छ, सबै कुराहरू अधिकार तल हुन्छ, माथि होइन क्या। अहिले सङ्घीयता फेल गर्न खोजिरहेछ क्या यसले। वास्तविक अहिले त सङ्घीयता लागु नै भएको छैन।
हो।
सङ्घीयता सङ्घीय मुलुक भन्ने भनियो, संविधानमा पनि सङ्घीय भन्ने लेखियो, सङ्घीयता अनुसार गरियो, तर के भने अधिकार चाहिँ दिएन क्या।
अरे धेरैजना विज्ञहरूले नै यो ठिक छैन भनिराखेका छन्। हो
अघि मैले तपाईँले भनिहाल्नुभयो, जस्तै त्यो जग्गा पास गर्ने कुराहरू, नागरिकता बनाउने कुराहरू, पासपोर्ट बनाउने कुराहरू त त्यो तल पालिकाको काम हो।
हो हो हो
लाइसेन्स दिने काम पनि संविधान अन्तर्गत तल पालिकाको काम हो। र अहिले पनि सबै कुराहरू केन्द्रीकृत भइरहेछ कि अझ प्रदेशलाई त अधिकारै दिएको छैन, पालिका जति पनि अधिकार दिएको छैन अहिले प्रदेशलाई।
केन्द्रीकृत छ। छैन।
त्यसले गर्दाखेरि प्रदेशले पनि अधिकार सम्पन्न दिनुपर्छ होइन, गर्नुपर्छ। र पालिकालाई पनि जुन रूपमा चाहिँ संविधानमा उल्लेखित छ त्यो अन्तर्गत अधिकार दिने हो भने यहाँ द्वन्द्वै हुँदैन। बरु जिल्लाहरू अहिले 77 जिल्ला छ, 77 जिल्लाका सिडिओहरू हटाइदिँदा हुन्छ। अहिले पनि त्यो जिल्ला समन्वय समितिहरू बनाएर बेकारमा भत्ता काम दिने काम भइरहेछ, त्यो समन्वय समितिको कामै छैन, ती सबै हटाइदिँदा हुन्छ होइन, यदि आर्थिक बोझ भयो भने। त्यो कुरा चाहिँ नगर्ने, तर भएको उपलब्धिलाई चाहिँ हटाउँछु भन्दाखेरि चाहिँ जनता त आक्रोशित भइहाल्छ नि।
अब यो समस्यालाई वर्तमान सरकार, नयाँ सरकार, करिब दुई तिहाईको सरकार छ होइन, चाह्यो भने गर्न सक्छ। के लाग्छ तपाईँलाई, यो सुध्रिन्छ अथवा व्यवस्थित होला?
मलाई त्यो हामी चुनाव हार्यौँ होला, तर रासपाको यो सरकारले अर्थात् यो रासपाले पाएको यो दुई तिहाईको मत जो कोही पार्टीले अबको चुनावमा पाउँदैन।
हजुर।
यो भनेको 2015 साल पछाडि 2015मा हामी निर्वाचन भएको थियो, त्यो बेला काङ्ग्रेसले प्राप्त गरेको थियो दुई तिहाई, त्यस पछाडि पहिलो दुई तिहाई प्राप्त गरेको हुँदा अहिलेको रासपाको सरकारले।
हो, हो। राष्ट्रपति सरकार।
त्यसले गर्दाखेरि यो सही रूपमा प्रयोग गर्नुपर्छ, यसलाई स्थायी रूपमा लानुपर्छ यो सरकारले। हिजो जुन रूपमा चाहिँ बहुमत नआउँदाखेरि चाहिँ 5-6 महिना एक वर्षभित्र सरकार लडाइराख्ने, फेरि सरकार बनाउने, सरकार होइन त्यो चलखेलहरू भइराख्ने, विदेशी शक्ति पनि खेल्ने त्यो बेला त्यो अवस्था थियो भने अब यो रासपाले यसलाई सही रूपमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो 5 वर्षभित्र सही रूपमा काम गरेर यो देशको यो जुन समृद्धिका कुराहरू छ, सुशासन कुराहरू छ, यो काम चाहिँ उहाँले गर्नै पर्ने हुन्छ। यदि गरेन भने 5 वर्ष पछाडि उहाँहरूलाई फेरि पनि 2064 सालमा जुन एउटा 10 वर्ष युद्ध पछाडि माओवादीले पनि राम्रै मत ल्याएको हो नि त, जनताले देखे हो नि त मत त, तर उहाँले त्यो मत अनुसारको काम गर्नु भएन।
हो, देखे हो।
64मा त्यो जिताएको मतले सही रूपमा प्रयोग नगर्दाखेरि 70मा त तेस्रो पार्टीको रूपमा कुन चिन्नु पर्यो पहिलो दल माओवादी होइन। त्यसरी नै जेनजी विद्रोह पछाडि आम नेपाली नागरिकले विश्वास गरेर दिएको मत हो यो, उहाँले सही रूपमा प्रयोग गर्नुपर्छ। यदि उहाँले सही रूपमा प्रयोग गर्नु भएन भने अबको 5 वर्ष पछाडिको चुनावमा चाहिँ फेरि तेस्रो होइन चौथो पाँचौँ दलको रूपमा चाहिँ आउनुपर्ने हुन्छ।
आज विविध विषयमा छलफल भयो, अन्य कुराहरू पनि विस्तार गर्दै जाउँला। अन्त्यमा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई, देश विदेशबाट हेरिरहनु हुने दर्शकवृन्दहरूलाई यहाँहरूले के भन्न चाहनुहुन्छ?
अहिले अब जुन रूपमा अब भर्खर के अरे चुनाव सम्पन्न गरेर हामी छौँ होइन, चुनावको दङदङ्गी पनि सही रूपमा के अरे सकिरहेको छैन।
हजुर।
के अरे म आफै पनि यो सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवार थिएँ होइन।
हजुर।
अब म चाहिँ समग्र नेपाली नागरिकहरू देश विदेशमा रहेका साथीभाइलाई चाहिँ के भन्छु भन्दाखेरि अब यो देश बनाउने अभियानमा होइन जुट्नुपर्छ र हामी अरेको भरमा पनि यथार्थतालाई केलाएर हामी बोल्नुपर्ने हुन्छ होइन, र राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनेर टिका टिप्पणी गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ राम्रोलाई पनि नराम्रो, नराम्रोलाई पनि राम्रो होइन, विभिन्न तरिकाले चाहिँ एउटा फेसबुकहरूमा समाज सञ्जालमा बोलिरहेका छौँ, एकले अर्कालाई चाहिँ होइन नङ्ग्याउने कामहरू गरिरहेका छौँ। त्यो चाहिँ हामीले गर्नु हुँदैन। ठोस यथार्थताको आधारमा होइन, वास्तविकताको आधारमा चाहिँ हामी बोल्नुपर्छ। त्यो भयो भने हामी यो देश नेपाललाई साँच्चै नै समृद्ध, साँच्चै विकसित हामी बनाउन सक्छौँ। 3 करोड नेपालीको देश बनाउन सक्छौँ। सबै 125 भन्दा धेरै जात जातिको यो मुलुक भएको हुनाले सबै समुदायको साझा देशको रूपमा पनि हामीले निर्माण गर्न सक्छौँ भन्ने कुराहरू राख्न चाहन्छु। त्यसको लागि चाहिँ यहाँ तपाईँ हामी सबै जुट्नुपर्छ, हामी युवाहरू लाग्नुपर्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।